हामी असाध्यै एउटा संवेदनशील बिन्दुमा चाहिँ उभिएका छौँ। हाम्रो राष्ट्र एकदम संवेदनशील बिन्दुमा उभिरहेछ। हामी नेपालीहरूले चाहिँ एउटा संवेदनशील परिस्थिति र समयको चाहिँ सामना गरिरहेछौँ। जहाँ समस्या हुन्छ त्यहाँ केही न केहीको चाहिँ समाधान पनि हुन्छ। र जहाँ चुनौती छ, जहाँ समस्या छ, त्यसलाई हल गर्नको लागि चाहिँ सबैभन्दा ठुलो भूमिका त्यो राष्ट्रको नागरिकले नै राख्छ। हामी जहिले पनि भन्छौँ राष्ट्र यस्तो भयो, राष्ट्र उस्तो भयो भनेर खालि सरकारलाई मात्रै पनि दोष दिएर आउँछौँ। तर सरकारको जिम्मेवारी त अवश्य पनि रहन्छ, तर सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ नि हामी जनमानसकै रहन्छ। हाम्रो इच्छा शक्ति, चुनौतीलाई सामना गर्ने हाम्रो चाहिँ नि हामीभित्र भएको ऊर्जा र राष्ट्रलाई यस्तो किसिमले हाँक्नुपर्छ, यो स्तरमा लानुपर्छ, यस्ता यस्ता परियोजनाहरूमा चाहिँ नि हामीले साथ दियौँ भने चाहिँ नि राष्ट्रको चाहिँ नि उन्नति हुन्छ भनेर सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भनेको जनसमुदाय नै हो। जनसमुदायको चाहिँ नि काँधमा सबैभन्दा ठुलो जिम्मेवारी छ। विगतमा हामी भन्दै आइरहेछौँ कि म अहिले सुनिरहेको छु कि विगतमा चुनिएका व्यक्तिहरूले देशलाई कहीँ लानु भएन, देशको उन्नति गर्नु भएन, देशमा समृद्धि ल्याउनु भएन, देशको हालत राम्रो गर्नु भएन भनेर चाहिँ नि विगतमा जो जसले बागडोर सम्हाल्नुभयो त्यसलाई चाहिँ नि आजको बिन्दुमा आएर हामीले दोष दिइरहेछौँ। र धेरै से धेरै व्यक्तिहरू चाहिँ अब हामी नयाँ तरिका, नयाँ मोडबाट जानुपर्छ भनेर भनिरहेछौँ। तर हामी नबिर्सौँ कि विगतमा जो जो व्यक्तिहरूले चाहिँ बागडोर सम्हालिरहेको थियो त्यो व्यक्तिहरूलाई जनसमुदायको साथ पाएर नै आएको हो नि, त्यसमा त हाम्रो नै हात छ।